सर्वप्रथम चाहिँ परमेश्वरलाई नै धन्यवाद दिन्छु अनि ख्रीष्ट येशूको नाममा सम्पूर्ण मण्डलीलाई जय मसीह छ।
जय मसीह सबैजनालाई, मण्डली परिवार सबैजनाले जय मसीह।
अनि आज हामी चाहिँ आमेन, सुनसरी जिल्लाबाट हामी चाहिँ यहाँ आज मोरङ जिल्लाको कानेपोखरीको आइताबारे भन्ने ठाउँको जंगलमा, रमाइलो झोलाको जंगलभित्र हामी छौँ।
रमाइलो झोला भन्नु न।
र यस समय चाहिँ म उहाँ प्रभुको छोरीलाई केही उहाँको आशिषको कुराहरू बाँड्नको लागि म समय दिनेछु। यो समय उहाँ लिनुहुनेछ। अनि बहिनी, तपाईँले यसलाई कसरी विश्वास गर्नुभयो?
मैले यो आफै मेरो हृदय आत्मादेखि मलाई विश्वास गर्नु मन लाग्यो।
आमेन।
त्यसैले हैन धेरै धर्म कर्म पूजा गरियो, पूजापाठ गरियो। केही पूजापाठ धर्म कर्म पूजा मान्दाखेरि गर्दाखेरि केही सिप नलाग्ने, सिप लागेन, सिप लागेन।
आमेन।
त्यसैले अब म विश्वास गर्नु पर्यो। अब यसो पुजारीहरूले बोलाउँदाखेरि अब आइदियो, आइदिँदा पनि हतार गर्नुहुन्थ्यो। अनि अब यहाँ गरेर उहाँ फल्ना ठाउँमा जानुपर्ने, भ्याउ हुँदैन भनेर भन्नुहुन्थ्यो। खबरदार, तपाईँहरू भोलि गुनासो गर्नु पाउनुहुन्न भनेर मैले भने। किनभने म भोलि विश्वासीमा लाग्यो भने गुनासो गर्नु पाउनुहुन्न। हामीले कभर गर्दा गर्दै त्यता गयो भनेर भन्नु गुनासो गर्नु पाउनुहुन्न भनेर मैले भने। त्यसैले अब मैले त्यतिकै त्यसो गर्दा गर्दै मैले भाकल गरे जस्तो भएछ क्या। अनि भाकल गरे जस्तो भयो।
आमेन।
अनि उहाँ 12 क्षेत्र सप्ताकोशी बा त्यो सप्ताकोशी के अरे 12 क्षेत्रमा मैले भाकल गरे जस्तो भयो। अनि त्यो 12 क्षेत्र चाहिँ जानै पर्यो। त्यो यो खजुमसँग बिहे गरेपछि खजुम र साम्बा त बिहे गर्नु हुँदैन भन्थ्यो। अनि सराप परेको थियो अरे भनेर त्यो कोकामाङ यो उघार्नुले गएको, पूजा गर्नु गएको त मलाई पूजा गर्नै दिएन, म पूजा गर्नै सकिनँ।
आमेन।
सप्ताकोशी पानीमा म नुहाउँदाखेरि होइन पुरा म बिरामी भएँ। तल बाटोमा जाँदा जाँदै म बिरामी भएँ। अनि मन्दिर मण्डलीभित्र कुनै मन्दिरभित्र म छिर्न सकिनँ।
आमेन।
त्यसैले छिर्न सकिनँ। जबरजस्ती यस्तो बाहिर बाहिर यस्तो के के चढाउँदै पानी चढाउँदै आयो। जबरजस्ती त्यत्तिकै ढुट्टोमा बिरामी भएँ, ढुट्टो बिरामी भएँ। त्यहाँदेखि पहिले जस्तै भनेको थिएँ त्यस्तै म विश्वासीमा पस्छु लाग्छु भनेर मन गरेको थिएँ, भाकल गरे जस्तै भयो। त्यहाँदेखि चाहिँ मैले मैमारे अब धर्म कर्म पूजापाठ गरी खानु मैमारे मन मऱ्यो मलाई। अब जे गर्दा पनि उपाय भएन। उपाय नभएपछि चाहिँ अब धर्म कर्ममा लाग्ने विश्वासीतिर लाग्नु पर्यो भनेर म उता उर्लाबारी मेरो माइतमा गएको थिएँ। त्यतिखेर मेरो दाजु माइला चन्द्र सरको घरमा चाहिँ मेरो बुवा आमा बस्नुहुन्थ्यो। अनि उहाँ बस्नुहुन्थ्यो। अनि म चाहिँ आमा म विश्वासीमा लाग्नु पर्यो, धर्म कर्ममा पूजापाठ गरी खानु सक्दिनँ भन्थे। त्यसो गर्दा मेरो आमाले के भन्नुहुन्थ्यो, पस पस म हुन्जेलसम्म मात्रै, भोलि पर्सि म मरेपछि त तिमीहरूले मेरो देउदेउता थामी खानु सक्दैन, गरी खानु सक्दैन, लापत्ता भइराखेको छ छोरी हो, तिमीहरूले तिमीहरूको घर घरमा आफै आफै तिमीहरूको धर्म कर्म आफै मानेर मानी गरी खाऊ, थामी खाऊ भनेर गरी खानु, त्यसरी नै भनेर भन्नुभयो। मेरो बुवाले चाहिँ के भन्नुभयो भने होइन होइन, यो विश्वासीमा लाग्नु हुँदैन, यो विश्वासी त विदेशी धर्मपता भनेर भन्नुहुन्थ्यो। बिचरा उहाँले के अब मूर्खले के थाहा त, थाहा थिएन।
थाहा पाउनु भएन होइन, अन्जानमा।
त्यसैले त्यसरी भन्नुभयो। उहाँको वचनलाई क्षमा गरिदियोस्, क्षमा भयोस्, क्षमा भयोस् होइन, बोल्नु जान्दिनँ है मैले।
ए, त्यसैले विश्वास गर्नुभयो। अनि
त्यसैले मैले विश्वास गरेँ। अब विश्वास गरेपछि अब विश्वास त म विश्वास त गरेँ।
कति भयो विश्वास गर्नुभएको अहिले?
मैले विश्वास गरेको चाहिँ 18 महिना 2 दिन भयो।
ए, सबै हिसाब राख्नुभएको रहेछ।
18 महिना 2 दिन भयो। म विश्वास गर्दाखेरि 10 महिनासम्म त मैले यो के अरे 10 महिना 9 महिनासम्म चाहिँ मैले प्रार्थना गर्नु केही आएन। अनि उहाँ चाङ्गाईमा के अरे मरानाथा मण्डली चाङ्गाई होइन मण्डलीमा जागृति मरानाथा मण्डलीमा जाँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब चिनजान भयो, पास्टर बुवा आमासँग चिनजान भयो।
चेत खरे बुवा।
अनि उहाँ चाहिँ के भन्यो, श्याम भाइले चाहिँ के भन्नुभयो भने, श्याम पास्टर भाइले चाहिँ के भन्नुभयो भने, दिदी उहाँ चाहिँ मेरो घरमा पनि आउनुभएको थियो। पोहोरको पुस 10 गते बिहिबारको दिन मेरो घरमा पनि आउनुभएको थियो। तर अनि अब डिस्कस, अब बुढाबुढीमा त्यस्तै डिस्कस पर्यो, त तर म भन्ने भयो। अब अनि त्यहाँदेखि होइन उहाँले चाहिँ के भन्नुभयो, त्यहाँदेखि जानुभयो, त्यहाँदेखि अब सङ्गति गरिदिनु भयो, जानुभयो। अनि जानुभयो, घर जानुभयो। त्यहाँदेखि उहाँ काठमाडौँ जानुभयो। उहाँ काठमाडौँ गएपछि काठमाडौँबाट दिदी तपाईँले वाट्सएप खोल्नु न, वाट्सएप खोल्नु, एड गर्नु, मेरो नम्बर एड गर्नु भनेर भन्नुभयो। पहिले चाहिँ अब एड नगरिन्जेलसम्म चाहिँ मेसेन्जरमा बोलियो होइन, मेसेन्जरमा बोल्न दिदी तपाईँले मेसेन्जरमा यसरी यसरी प्रार्थना गरेर गर्नु है भनेर उहाँले के अरे मेसेन्जरमा बोलेर चाहिँ भोइसमा भोइस गर्नु भएको थियो। त्यही सुनेर सिकेँ, अलिअलि अलिअलि सिक्दै थिएँ, सिक्दै थिएँ, सिक्दै थिएँ। अलिअलि प्रार्थनाहरू अलि पुग्न फेद अब मलाई आउँदैन थियो। सिकीमा अब कोहीसँग अब कहाँ जाने त, कोसँग सिक्ने त भन्दाखेरि अब कोही छैन। त्यही बेला मेरो श्रीमान आइदिनु भएको थियो। फेरि अब प्रार्थना गर्दाखेरि उहाँ चाहिँ अब प्रार्थना गर्नु नजाने, म चाहिँ मुखले बोलेर आएन, के अरे म मनमनमा भन्छु ल भन्नुभयो। अनि मनमनमा भन्छु ल, प्रार्थना गर्छु ल भन्नुभयो, ल भने। अनि ल भोलिदेखि त कसम ल म प्रार्थना गर्छु है भन्नुभयो। तर उहाँ चाहिँ भोलि बिहानदेखि प्रार्थना त होइन, रक्सी भट्टीमा जानुभयो, रक्सी भट्टीमा जानुभयो। त्यसैले लु घर घरमा मेरो यो बाइबलको उपरमा खाइनी, अनि रुममा बाइबल राखेको रुममा रक्सीको बोतलहरू राखिदिनु भयो। त्यहाँदेखि मैले साइड लगाइदिएँ, यसरी रक्सी खाने होइन, रक्सी खानु अब एकैचोटि छोड्नु सक्नुहुन्न भने एक गिलास बिहान बेलुका खानु, माथि अलग्गै गएर खानु, घरमा होइन भनेर भने। त्यहाँदेखि साइड लगाइदिएँ, तल कोठामा, तल धान कोठा, तल्लो कोठामा भुइँको कोठामा राखेको थिएँ। अनि त्यहाँ फेरि धान बोरै बोरा थियो धानको, त्यो धानको बोराको चेप चेपमा चाहिँ रक्सी बोतल कतिखेर सुटु सुटु ल्याएर चाहिँ त्यो चेपमा राख्नु भएछ। अनि राख्नु भएछ। त्यहाँ तल अनि चुप चुप बुढो हराउँथ्यो, अनि कहाँ जान्छ भनेको त त्यहाँ तल रक्सी खान जाँदो रहेछ, के अरे भित्रदेखि चुकु लाएर भित्र त सुटुक सुटुक रक्सी खाइदिनु हुँदो रहेछ। त्यहाँ तल पनि मैले थाहा पाएँ, त्यहाँबाट पनि मैले त्यो रक्सीको बोतलहरू हटाइदिएँ। त्यहाँदेखि नै भएन, अब त्यहाँदेखि चाहिँ अब श्रीमान नै अब त्यहाँदेखि त गायब भएर अब रक्सी भट्टी रक्सी नखाइ नछोड्ने भएर बाहिर बाहिर निस्केर भाग्नुभयो। चैतदेखि नै घरदेखि निस्केर हिँड्नुभएको, बाहिर बाहिर बस्नुभयो। कति छोराछोरीले बोलाउँदा पनि आउनु भएन। अब त्यही त अब दुष्टले बुढाको नजर पनि हेर्नु नदिने पर्यो, बुढोले पनि मेरो नजर हेर्नु नसक्ने पर्यो, छोराछोरीको नजर ठाडो नजरले हेर्नु नसक्ने पर्यो। त्यही भएर यस्तै यस्तै हुँदै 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 अनि असारसम्म चाहिँ देखा पर्यो। असार अन्तिमदेखि चाहिँ बुढोको अनुहार कस्तो भयो, कस्तो छ, कस्तो भएको छ अहिले थाहा छैन, कहाँ थाहा पत्ता छैन, कहाँ बसेको छ थाहा पत्ता छैन होइन, हराउनु भएको छ।
परमेश्वरलाई धन्यवाद।
यताउता गाउँको मान्छेले सबैले भेटिराखेको छ, उनीहरू भेटघाट भइराखेको छ, फोन पनि गर्छ। तर मेरो श्रीमानले नि मलाई फोन गर्छ। हिजो अस्ति भर्खर पनि उहाँ हाम्रो आमा मरियम आमाको घरमा जानुभन्दा भोलि जानुभन्दा आज जस्तो फोन गर्नुभएको थियो मेरो श्रीमानले। मैले फोन उठाएको, अब यो शङ्का लाग्यो नयाँ नम्बर आएपछि म हातापाता नयाँ नम्बर आयो भने म फोन उठाउँदिनँ, किनभने बुढाले गरेको हुन्छ, झुक्याएर गरेको हुन्छ। अनि मैले फोन उठाउँदाखेरि ओए मासाले रन्डी भनेर एकैचोटि त्यसरी अब नराम्रो वचन अब पठाउनु बोल्नुभयो। त्यहाँदेखि मेरो पालो ठ्याक्कै मोबाइल फेरि पनि अब उहाँले फेरि फोन गर्यो। अनि मैले काटेँ। अब त्यस्तो नराम्रो शब्द आएपछि म ठ्याक्कै मैले काटिदिएँ, सुन्नु मानिनँ। अनि त्यहाँदेखि फेरि मैले त्यो राखेँ, काटिदिएँ। फेरि उसले दुईचोटि गर्यो, मैले उठाएन। त्यहाँदेखि तिनचोटिको उसमा चाहिँ चारचोटिको समयमा चाहिँ मैले स्विच पारेर सुतेँ। मेरो पाला नै भोलिपल्ट अब उहाँ अब गइयो, अब होइन, अब कहाँ कसरी गइयो, कसरी त्यहाँ पुग्यो भने अब उहाँ श्याम भाइले चाहिँ के अरे वाट्सएप खोल्नु, एड गर्नु, मेरो नम्बर भन्नुभयो। त्यहाँदेखि चाहिँ अब धेरैजना अब सङ्गति परिवार, मण्डली परिवार धेरैजना अब हामी परमेश्वरको छोराछोरीमा धेरैजना अब
जुममा भेला आउनुभयो सेवामा।
यसरी जुम्मा भेट हुँदै भयो, बोल्दै गइयो, परिचय गर्दै गयो, चिनजान भयो, गवाई भयो। गवाई गर्दै जाँदाखेरि उहाँ इन्डियामा कविता बहिनी भन्नुहुने बहिनी हुनुहुँदो रहेछ। उहाँबाट चाहिँ कसरी पनि हामी बोल्दै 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 जाँदाखेरि उहाँले चाहिँ अब कन्ट्याक्टहरू धेरै यसो के अरे भोइस मेसमा वाट्सएपमा धेरै भजनहरू गाएर पठाउनु भयो उहाँले। म चाहिँ हतापता अलि अब कान पनि सुन्दिनँ थिएँ, कान नसुनेको बापतमा कतिवटा त एउटा भजन चाहिँ कतिचोटि दोहोऱ्याएर म सुन्थेँ इयरफोन लगाएर। अनि बल्ल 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 अब कति 3-4वटा चाहिँ मैले टिपिराखेको छु दिमागमा। अनि पास भएछ। अनि त्यहाँदेखि होइन अब त्यहाँदेखि अब कन्ट्याक्ट जाँदै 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 गर्दा म प्रार्थना गर्दाखेरि अब त्यो दुष्टले होला मलाई प्रार्थना गर्दै नदिने, लच्चर पच्चर मलाई बटारिहाल्ने, पछारिहाल्ने, अनि के नै हुने। अनि कहिले त अब बाइबल वचन अब पढ्दै जाँदाखेरि उल्टो पढेछु क्या, एकचोटि चाहिँ उल्टो पढेछु। अनि म त पुरा कस्तो पागल जस्तो भएको, एकैछिनमा म पागल भए जस्तो भयो। अनि आज सधैँ त होइन, सधैँ त यति साह्रो त हुँदिन थियो, आज किन यस्तो भए भने यसो अनि परमेश्वरले यसो क्षमा मागे। अनि यसो बाइबल हेरेको त उल्टो पढेर गएछु। अनि फेरि ए सरी है, अनि क्षमा मागे परमेश्वरलाई, हाम्रो परमेश्वरले क्षमा मागेर सुल्टो गएँ। त्यहाँदेखि आफसे आफ म निको भएँ, फेरि आफसे आफ निको भएँ।
आमेन।
अब त्यो पश्चाताप गर्नु अब नयाँ नौलो छु, त्यसैले अब अलिकति अब बोल्नु ढङ्गहरू पुग्दैन होइन, अब आउँदैन कसरी भन्नु, अब बोल्नु ढङ्गहरू पुग्दैन। अझै पनि अब 18 महिना भयो, अब वचनहरू त्यति पढ्नु चाहिँ अब आएको छैन। अब भजन सङ्ग्रहहरू अलिअलि अब हलुका आउँदैछ। उहाँ हाम्रो परमेश्वरले धेरै अब सिकाउँदै हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ धेरै शक्तिमान महान हुनुहुन्छ। उहाँको एकदम मैले धर्म कर्म मान्दा मान्दा नभएर के अरे मलाई चित्त नबुझेर म झुट्टो मैले परमेश्वरलाई म विश्वास गरेको होइन, म साँच्चै म सहारा पाउन सक्छु भनेर मैले विश्वास गरेको हो। मलाई एकदम उहाँ महान हुनुहुन्छ।
आमेन।
अनि मैले छुटकारा पनि म पाउँदैछु। मैले यो के अरे अब के भन्नु, अब लाजले नहुने होला, अब यो के अरे सानो पेट चाहिँ एकदम यो के अरे क्यान्सर हुने लक्षणले दुख्ने। अब उहाँ अब कविता बहिनीले चाहिँ चिन्जान अब परिचय दिनुभयो मरियम आमाको होइन, कन्ट्याक्ट दिनुभयो, कन्ट्याक्ट नम्बरहरू दिनुभयो। अनि अब मेसेन्जरमा बोल्दै बोल्दै जाँदा परिचय गर्दै बोल्दै बोल्दै जाँदाखेरि अनि उहाँ अब उहाँको नम्बरहरू फोन नम्बरहरू पाएँ। अनि झुम्का पुगेँ उहाँको घरमा। परमेश्वर हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, त्यहाँनिर जाउँ जाउँ जाउँ, अस्तिदेखि जाउँ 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 भनेर जाऊ, तिम्रो मनले किन हृदय आत्माले मलाई जाऊ, त्यो ठाउँमा पुग्नै पर्छ, जानै पर्छ। त्यहाँ नपुगी मलाई चित्तै बुझेन। दिदीको मरियम आमा दिदीकोमा नपुगी परमेश्वरले त्यहाँ नपुगी त मलाई त छोडेन, त्यहाँ जानै पर्छ। किन त्यहाँ गएपछि चाहिँ चाङ्गै पाइन्छ, छुटकारा हुन्छ, छुटकारा पाइन्छ भन्ने कुराहरू हृदय आत्माले त्यहाँनिर सहारा पाइन्छ भन्ने। कहाँ जाउँ अभर परेको बेलामा, कहाँ जाउँ, कहाँ जाउँ त ठाउँ छैन। अनि त्यहाँदेखि अब कहाँबाट उपाय गरौँ, के गरौँ भन्दाखेरि त्यहाँ जाँदाखेरि कहिले कति गते पो हामी कति गते पो गएको हो,
बिहिबार थियो, गते त थाहा भएन, बिहिबारको दिन
बिहिबार भनेको 4 गते, 4 गते यो के अरे कार्तिक होइन, ए मङ्सिर 4 गते बिहिबारको दिन चाहिँ उहाँ हाम्रो मरियम आमाको घरमा पुगी।
4 गते मङ्सिर।
परमेश्वरले उहाँ पुर्याउनु भयो, बाटो देखाउनु भयो, सुरक्षितले पुर्याउनु भयो, भेटभाट भयो। हामी फास्टिङको उसमा अब बिहिबार 4 गते गएको, शुक्रबार शनिबार अझै हामी अब फास्टिङ बस्यौँ। अनि त्यहाँदेखि अब आइतबार हामी घरतिर फर्क्यौँ। अब परमेश्वरले अब घरतिर फर्काउनु भयो। अनि धरान आएर धरान मामाली गाउँमा डुलियो, घुमियो। अनि हिजो सोमबारको दिन चाहिँ सोमबार चाहिँ 8:15 म घर आइपुगेको। अब
अनि त्यहाँ गएर चङ्गाइ पाउनु भने तपाईँ रोगहरू केही थियो रोग?
चाङ्गाई मैले के केमा पाएँ भने अब मेरो यो देब्रे हात आफसे अब यो अब सिम्बीको लोहरा काटेको न्युमा त्यतिकै अपाङ्गा भयो। अनि अब त्यतिकै अब हस्पिटल जाउँ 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 भन्दै थिएँ, चित्त बुझेन। जाउँ जाउँ पुरा यो देब्रे हात अपाङ्गा भइगयो। 2 महिना 3 महिना मेरो अपाङ्गा भइगयो, चलेन। अलिअलि त चल्छ, अब चलाउनै नहुने, यता यता हलाउनै नहुने, के नहुने होइन। यो मेरो हात पनि के प्रेसरले त हानेको त छैन, किन मेरो हात यस्तो भयो त, म हस्पिटल जानु पर्यो भनेको। ए हस्पिटल जानु परेन, त्यतिकै अब प्रार्थना गरेँ, जानी नजानी मैले प्रार्थना गरेँ। गर्दा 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 यो पनि छुटकारा भयो, छुटकारा भयो।
आमेन।
अनि अब यो सानो पेट अब क्यान्सरको लक्षण जस्तो दुख्ने क्या, पुरा थाम्नै नसक्ने त्यसरी दुख्ने हो, त्यो पनि छुटकारा पाएँ।
आमेन। प्रभुलाई धन्यवाद।
अनि त्यहाँदेखि अब यो अब टाउको दुख्नेहरू, अब टाउको दुख्ने, घुँडा दुख्ने, यो घुँडा दुख्ने, माथि छतमा चढ्नु नसक्ने मेरो खुट्टाहरू पनि छुटकारा पाएँ।
आमेन।
अब यति नै अब होइन। अब अनि अब वचनहरू पढ्नु भनेको अब भर्खर अब परमेश्वर अब हाम्रो परमप्रभु परमेश्वरले भर्खर सिकाउनु हुँदैछ।
धेरै धन्यवाद छ परमेश्वरलाई।
भजन सङ्ग्रह कति भने भजन सङ्ग्रह 91 अध्यायको पढ्नु आउँछ। अनि लुका लुका 10 को कति पो, लुका 10 को कति पो थियो? लुका 10 अध्यायको 18देखि के अरे 18देखि 20 पदसम्म त्यति पढ्नु आउँछ। हलुका हलुकाहरू पनि आउँछ।
धन्यवाद प्रभुलाई,
मेन मैले जानेको चाहिँ होइन। अनि मती 4 अध्यायको के अरे 4 पद, त्यो पनि हलुका आउँछ, आउँदैछ अहिले।
प्रभुलाई धन्यवाद।
अब उहाँ हाम्रो आमा मरियम आमाले चाहिँ उहाँको घरमा परमेश्वरले हामीले पुर्याउनु भयो। मलाई चाहिँ सानो बाइबल भयो, मेरो आँखा बुढी भयो, म 50 वर्षमा हिँडेको छु, अस्ति भदौदेखि 50मा हिँडेको छु, त्यसैले यो सानो अक्षर भयो। मैले त्यो बाइबल चाहिँ पढ्नु आउँदैन थियो, अनि पढ्छु भन्छु आँखा छोपिहाल्ने, छलिहाल्ने, छपिहाल्ने, केले केले तिरमिर तिरमिर भने त्यो गरिहाल्ने। अनि म पढ्नै सकिनँ। हिजो चाहिँ भर्खर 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 दुई तीनवटा यसो पढ्नु सिकेँ होइन। अब उहाँ परमेश्वरले सिकाउनु भयो अनि सिक्नु थालेको थिएँ। अनि उहाँ मलाई चाहिँ ठुलो ठुलो अक्षर भएको चाहिँ अब बाइबल भेटाए त कति आनन्द हुन्थ्यो होला, कति खुसी लाग्थ्यो होला, अलिकति म देख्न सक्थ्यो होला भनेर पढ्न सक्थ्यो होला भनेर कति आश लागेको थियो। जस्तै मैले सोचेँ त्यस्तै परमेश्वरले उपहार मरियम आमालाई दिलाउनु भयो। धेरै धेरै धन्यवाद हाम्रो परमेश्वरलाई।
आमेन,
हाम्रो परमेश्वर धेरै महान छ। मैले जस्तै रोजे रोजे, जस्तै खोज त भेटाउँछ, माग त दिन्छ भनेर भन्नुभयो। जस्तै मैले मेरो हृदय आत्माले मागेको त खोजेको थियो यो ठुलो बाइबल होइन।
आमेन,
मैले त्यही अनुसारले मेरो इच्छा अनुसार नै मैले पवित्र बाइबलहरू उहाँले अब उहाँ आमाले मरियम आमाले उहाँ उपहार दिनुभएकोमा धेरै धेरै उहाँले परमेश्वरको परमप्रभुको के अरे आशिष परमेश्वरले धन्यवाद। उहाँले धेरै घर परिवार मण्डली परिवार सबै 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 शाखा सन्तान सबैमा आशिष भएको होस्।
आमेन, हालेलुया।
हालेलुया आमेन।
प्रभुलाई धन्यवाद,
ल यति नै मलाई भन्नु आयो, मलाई बोल्नु आएन है।
धन्यवाद परमेश्वरलाई।
जय मसीह सबैजनाले जय मसीह।
धेरै कुरा जयमसी, धेरै कुरा छुटकारा पाउनु भएछ होइन? सबै सँगै पाउनु भयो। तपाईँ हात दुख्दैन, तपाईँ सानो पेट दुख्दैन,
दुख्दैन अहिले त, ए के दुख्दैन अहिले त, आनन्द भयो। ए दुख्दैन।
टाउको पनि दुख्दैन, बाइबल पनि पढ्न आयो, ठुलो बाइबल पनि पाउनुभयो।
आयो पाएँ।
आमामामा, अनि प्रभुको आशिष पाउनुलाई त्यहाँ जा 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 प्रभुले भन्नुभएको रहेछ त।
अनि यहाँ मेरो जीवनमा मेरो जीवनमा यो क्यान्सरको लक्षण जस्तो दुखे मलाई, किनभने मलाई सङ्खात लाग्दै थियो होइन, सङ्खात लाग्दै थियो।
क्यान्सर लक्ष्य थियो।
त्यही अनुसारले मैले त्यो पनि छुटकारा पाएँ, त्यो पनि आनन्द भए।
आमेन, हालेलुया।
कति महान परमेश्वर हाम्रो परमप्रभु हुनुहुन्छ।
हाम्रो प्रभु कति महान हुनुहुन्छ होइन? त्यही त प्रभुले हामीले भनेको मान्नुपर्छ।
कति खुसी लाग्यो। म कहाँ कसरी म विश्वास गरेपछि कसरी मैले चाहिँ एउटा कुरा के भने, एउटा कुरा म भन्छु ल।
भन्नुहोस्।
अनि एउटा कुरा म पहिले नै मलाई डर लाग्थ्यो, तर कसरी म धर्मकर्ममा चाहिँ कुनै विरोध गर्दिनँ थिएँ। म पहिल्यैदेखि अब दुःखमा हुर्केको मान्छे हो कि।
आमेन।
अनि अब एउटा के भने विश्वासी पछि नै विश्वासी त अब म बिगारेर गएको ठाउँमा चाहिँ विश्वासी धेरै छन् क्या, धेरै छन्। त्यसैले म त्यस्तो धर्मकर्म कुनै विरोध गर्ने मेरो चलन छैन। र के अरे विश्वासी त हुनु मैले चाहिँ के अलिकति म मरेको बेलामा चाहिँ अलिकति चाहिँ अप्ठ्यारो लाग्ला हो भनेर अलिकति त्यो अप्ठ्यारो माने, त्यति नै हो। अनि त्यो मरेको च्यानमा चाहिँ, मरेको च्यानमा त्यो कुरुस यस्तो ठोकेर चाहिँ त्यसले चाहिँ साह्रै मलाई हेर्दै मलाई साह्रै डर लाग्थ्यो क्या मलाई। त्यति हो मेरो चाहिँ। अब
प्रभुलाई धन्यवाद। ल अब छोटो गवाईले आज हामी सारा संसारलाई आशिष मिलेको हो। जतिले गवाईहरू सुन्नुहुन्छ अनि भिडियो हेर्नुहुन्छ सबैलाई आशिष मिलेको होस् हो नि। आज परम प्रभुले चाहिँ हामीलाई भलाइको लागि गर्नुहुन्छ, उन्नतिको लागि गर्नुहुन्छ।
ए अलिकति यो हाम्रो कविता बहिनीले धेरै धेरै धन्यवाद।
आमेन। उहाँ बहिनीलाई पनि धेरै धन्यवाद दिन्छौँ हामी होइन,
एकदमै ढिलो भयो है, ढिलो भयो, क्षमा पाऊँ। अनि क्षमा भएको होस्, प्रभु येशूमा क्षमा भएको होस्।
उहाँद्वारा
हाम्रो कविता बहिनी परिवारमा आमा बुवा बहिनी हुनुहुन्छ, उहाँले चाहिँ परमेश्वरलाई धन्यवाद, उहाँले चाहिँ आशिष भएको होस् है, आशिष भएको होस्।
प्रशस्तै आशिष पाउनु भएको होस्। ल हस् त,
अनि उहाँले भन्दा अनि मेरो म चाहिँ कान्छी हो, अनि के अरे अब के ठाउँ ठेगाना त भन्नु पर्दैन होला।
पर्दैन हुन्छ। ल जय
अनि उहाँ पथरी मेरो मती दिदीले पनि लिएर गएको थिए। उहाँले पनि अब मैले लिएर गएपछि अब जन्म दिने आमा बितेपछि उहाँ त अब जन्म दिने आमा जस्तै हुनु मान्नु पर्छ हो।
दिदी भनेको होइन,
अनि म त अब उहाँले पनि के काम पर्यो भने कहाँ गयो भने उसले चित्त बुझेको ठाउँमा चाहिँ ल है खबर गर्नुहुन्थ्यो। अनि म पनि यसो अब त्यहाँ जाने मन हुँदा अब पछि मलाई
दिदी बहिनी आउनुभयो, आशिष पाउनु भएन।
पछि दिदीले चाहिँ अब बहिनीले भनेन सुनाएन, तिमी मात्रै सुटुके गयो भन्छ होला भनेर मैले खबर गरेँ। अनि दोमन गर्दै हुनुहुन्थ्यो, भरे अन्तिममा चाहिँ परमेश्वरले पठाइदिनु भयो उहाँले पनि।
आमेन। ल धन्यवाद सबैलाई।
धन्यवाद। जय मसीह सबैजनाले जय।
जय मसीह, जय मसीह।